नमस्कार, म रमेश बाबु भट्टराई, नेपाल शिक्षक सङ्घ तनहुँको अध्यक्ष। हामी शिक्षक आन्दोलनमा छौँ। कतिपय जनमानसलाई के परेको हुनसक्छ भने यो शिक्षक आन्दोलन शिक्षकका लागि मात्र हो, यो कदापि होइन। यो शिक्षक आन्दोलन संविधानको रक्षाको लागि हो। म पहिला त भन्छु, राज्य संयन्त्र कमजोर हुँदै गर्दा राज्य संयन्त्रलाई बलियो बनाउनका लागि संविधानको पालना गर्नुपर्छ। नेपालको संविधान 2072 को धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार 3 वर्षभित्र कानुन निर्माण भनेको 2075 भित्र बन्नुपर्ने हो, अहिलेसम्म बनेन। अब यो संविधानको कार्यान्वयन फितलो हुँदै गयो, यसलाई प्रभावकारी बनाउनु पर्यो भन्ने दृष्टिकोणले पनि शिक्षक आन्दोलन भएको र विभिन्न किसिमका तपाईँको आन्दोलनहरूले राज्य संयन्त्र कमजोर बनाइरहेको छ। तर शिक्षकको आन्दोलन यस्तो रचनात्मक छ, यो आन्दोलनले अरू आन्दोलनकारीहरूलाई पनि रचनात्मक किसिमको आन्दोलन गर्न दबाब दिएको छ। र राज्यमा बसेका नेताहरूलाई पनि के हेक्का रहोस् भने यो हामी शिक्षक जस्तै संवेदनशील हुनपर्छ। हामी नेताहरू, हामी सरकारमा बसेका राज्य चलाउन सञ्चालन गर्ने निकायहरू शिक्षक जति जिम्मेवार भएनौँ कि हामीले शिक्षकले ढुङ्गामुढा गरे मात्रै तपाईँको के अरे आन्दोलनले ढुङ्गामुढा मात्रै गरेर स्वर के अरे त्यसको सम्बोधन हुने मागको नत्र सम्बोधन नहुने भन्ने किसिमको जुन किसिमको यहाँभन्दा अगाडिको ट्रेन्ड छ, त्यो ट्रेन्डलाई रोक्न पर्ने नेपालका सामुदायिक विद्यालयका शिक्षकहरूले शान्तिपूर्ण ढङ्गबाट नेताहरूलाई तपाईँहरू संवेदनशील हुनुहोस्, तपाईँ सचेतनशील हुनुहोस् भन्ने किसिमले हामीले यो किसिमको सूचना दिइरहेका छौँ, यो किसिमको सन्देश दिइरहेका छौँ। म नेताहरूलाई पनि के भन्छु भने तपाईँहरू पनि यो हामी यहाँभन्दा बढी अनावश्यक दबावमूलक आन्दोलनमा जानका लागि बाध्य नबनाउनुहोस्। यही रचनात्मक आन्दोलनलाई सुनाइ गरेर तपाईँहरू पनि संवेदनशील हुनुहुन्छ, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, तपाईँहरू पनि हाम्रा राजनीतिक दलका नेताहरूमा पनि चेतना छ भन्ने किसिमको सन्देश दिनुहोस्। र तत्कालै शिक्षकहरूका माग केही पनि छैन, हामीसँग गरेको सम्झौता अनुसार ऐन तत्कालै कार्यान्वयन गरिदिनुहोस्। र यो राज्य संयन्त्र बलियो बनाउनका लागि शिक्षकको भूमिका जति महत्त्वपूर्ण छ तपाईँहरूको भएन, किनकि यदि तपाईँहरूको भूमिका महत्त्वपूर्ण भएको भए तपाईँहरूले बनाएको संविधानको कार्यान्वयनमा तपाईँहरू चुक्नुभयो। त्यो संविधानको कार्यान्वयन गर्नुहोस् र राज्य संयन्त्रलाई बलियो बनाउनुहोस् भन्नका लागि पनि यो संविधानको रक्षाका लागि हामी शिक्षकहरू यो सडकमा आएका हौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छु भने तपाईँले आफ्नो संविधानको रक्षा गर्ने, यो राज्य संयन्त्रलाई बलियो बनाउँदै लैजाने हो भने शिक्षा ऐन तत्काल जारी गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।